अबको पालो खास खास खबर। नेपाली बजारमा आज सुनको मूल्य तोलामा २,१०० रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 1,52,200 रुपैयाँ र चाँदी तोलामा 40 रुपैयाँ बढेर 1,865 रुपैयाँमा कारोबार भइरहेको छ। नेकपा एकीकृत समाजवादीले मङ्सिर 26 र 27 गतेको लागि स्थायी कमिटी बैठक आह्वान गरेको छ। सांगठनिक गतिविधि, जिल्ला तथा प्रदेशका अधिवेशन, स्थानीय तहको उपनिर्वाचनको समीक्षा, मुलुकको समसामयिक राजनीतिक विषयवस्तु, नेताहरूको कार्य विभाजन तथा संरचनामा फेरबदल सम्बन्धी निर्णय गर्न बैठक बोलाइएको हो। नेपालले पहिलो पल्ट अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनको अवस्था र यसका कारण नेपालमा परेको असरको बारेमा आफ्नो अवस्था सुनाउँदै जलवायु न्यायको माग गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणाले अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तनको कारण नेपाललाई परेको असरबारे जानकारी गराउँदै पाउनुपर्ने क्षतिपूर्तिको सुनिश्चितताको माग गरेकी हुन्। अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू दुई दिने नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओलीसँग भेट नगरी सोमबार साँझ उनी फर्केका हुन्। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 477 युवाले वैदेशिक रोजगारमा ज्यान गुमाएका छन्। यो संख्या 4 महिनाको अवधिमा विदेशमा मृत्यु भएर वैदेशिक रोजगार बोर्डको सचिवालयबाट सहायता रकम लिनेको हो। यसबाहेक वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका तर आर्थिक सहायता लिन नआएका र आएर पनि नपाउनेको संख्या अझै धेरै छ।